तलतिर।
गाडीवालाहरू भात खाने, चिया स्या खाने धेरै ठुलो पार्टी।
ए बाटो त धेरै राम्रो रहेछ त यताको उताको भन्दा त। तर सिङ्गल रहेछ कि सानो, धेरै सानो। डबल गाडी काट्न गाह्रो, डबल गाडी आयो भने त साइड दिनु पनि गाह्रो कि यतातिर त धेरै सानो बनाएको।
उताको बाटोमा गाडी धेरै हिँड्दैनन् नि फेरि।
है उताको
पुरा
कुरासीबाट।
यो बाटोमा त दिउँसो, यो बाटो चाहिन्छ। त्यति हिँड्दैन नि यो बाटोमा। हजुर हजुर, भाग्यमानी हुनु, चिरञ्जीवी हुनु, धेरै धेरै बाँच्नु। 84 पुग्दा मेरो भतिजको पनि लामा लाउन पाइयोस्। के छ, कहाँ छौ? यतै भन्नाले खेततिर भन त। के एसी हुँदैन त? एसी 40-50 लाख लगानी लगाएर एसी किनेर जानु पर्छ 4,000। 80-90 लाख नेपालको एसी आउँदैन। 40-50 लाख लगानी लगाउनु पर्छ पहिल्यै। त्यत्रो लगानी लगाइन पहिला उठाउने यार। बरु म एउटा स्कर्पियो चाहिएको छ मलाई, एक स्कर्पियो बेच्नेवाला छ 15, 17, 18 मोडल। यस्तो रहेछ गाडी। अवस्था हल्का। एसी नकिन्ने यार, एसी होइन 2-4 दिन हो। जसले पहिला एसीमा अलिअलि पैसा कमाएर देखेले अब सबले एसी हाल्न लाए, सबले एसी हाल्यो, त्यो एसीको पनि बार्गेनिङ हुन लागेको छ। हरेक समितिबाट एसीका दुईवटा तिनवटा क्यु छुट्न लाए भनेपछि अनि कहाँबाट हुन्छ? अहिले पो सिङ्गल सिङ्गल क्यु छोडेको छ नि त, कमाएछन्। अब तुलसीको डिलक्स र ट्याक्सी समितिले एसी ल्यायो, तिनवटा एसी मात्रै छ, तिनवटा एसीको एउटा एसीले 10 किलो खाएको छ होइन। भोलि अर्को एसी थप्यो भनेपछि 7 किलो 7.5 किलो आयो। अनि त्यसमा अरू चारवटा थपिए भनेपछि 2 किलो छोड्ने बित्तिकै मान्छे बाँटिने तिनी हुन्। कुन हो? तिनवटा छन्। अर्को क्यु पनि खाऊ भन्छन् पवन दाईले। पवन दाईसँग हामीले भेट पनि गरिसके हो अध्यक्षसँग। एसी हाल्छौँ भने अर्को क्यु खाऊ भन्छन्। अब दुईवटा क्यु एसी छोड्यो भने तिन मान्छे बाँटिने हुन्। अनि भोलि गर्दा गर्दा बार्गेनिङ हुन लाग्छ। अहिले पो तिनी एसीले 50 40-45 हजार टिममा 50,000सम्म कमाएछन्, त्यो देखिरहेको छ होइन। भोलि क्यु थपिन बित्तिकै तिनी मान्छे बाँटिन्छन्। स्टाफमा फेरि त्यही हुन्छ, रिसिपी हुन्छ, भाडा घटाएर हाल्ने स्थिति आउँछ। म दैलेख जाँदैछु, पातल खोला भन्ने ठाउँमा छु। कहिले आएको पातल खोला? पातल खोला दैलेख जाँदैछु, तल्लो गुप्तेश्वर पुग्नु लाग्यो। स्कर्पियो हेर त कोही भएपछि।
अहिले छेनी घुम्न केही समयलाई राम्रो चल्या देखेर भएर।
अनि पछि समेत
लगानी गर्ने त्यो जान्छ। 40, 45, 45 लाखको एसी किन्यो, अहिले 40-50 लाख लगानी लाउनुपर्छ, एसीका मूल्य 90 लाख छ।
अनि
90 लाखको एसीलाई 45 लाख रुपियाँ नगद घरबाट पहिल्यै लगाऊ। अनि 2-3 वर्षपछि त्यो बेचौँ भने त्यो 45, 50 लाख, 55 लाखभन्दा माथि बिक्दैन त्यो।
बिक्दैन नि।
होइन?
अनि हजुर।
चम्पट भइया हुन्छ। अनि उस्तै हिसाब लाउने 2-3 वर्षमा त्यो लगानी उठाइया हुन्न।
लगानी उठ्दैन दाइ।
अनि त्यो पैसा खर्च पार्ने क्या गर्ने?
अनि अहिलेलाई मात्रै हेरेर भएन, पछिलाई समेत हेर्नुपर्छ दाइ।
त्योभन्दा त बरु यो गाडीलाई महिना 50,000 कमाए पनि त्यही चोखो हो क्या।
हजुर, अनि सबै खर्च वर्च घटाएर 50-60 हजार बच्चे धेरै हुन्छ।